मर्कुसको 13 अध्यायको हामी यो 33देखि हामी हेर्नेछौँ। होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्नो चाकरहरूलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर र पालेकालाई जागा रहन भनी आज्ञा दिएर परदेश लागे जस्तो हो। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्दा बिहान कहिले आउने हो सो तिमीहरू जाँदैनौ। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेका भेटौला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। है, जसको कान छ त्यसले सुन्नुपर्ने कुराहरू यहाँ गरेको पाउँछौँ। प्रभु येशू अब अन्तिम घडी छ। उहाँ आफ्नो यो पृथ्वीको संसारमा चाहिँ उहाँले चाहिँ आफ्नो परमेश्वरको एउटा राज्यको वचनहरू उहाँले प्रचार गर्दै, दुर्बलताहरू निको बनाउँदै र बिमारीहरूलाई र धेरै कष्टमा परेकाहरूलाई छुटकारा दिँदै परमेश्वरको राज्यको वचनहरू सुनाउँदै जाँदै गर्दा अब उहाँको समय आएको छ। अनि समय आउँदै गर्दा मन्दिरभित्र पस्दै गर्दा यहाँ भन्छ, अनि यहाँ भन्छ, हामीले अहिले 13:33देखिको पढेका छौँ। अब 13:1देखि हामी केही खण्ड मात्रै पढ्नेछौँ। यहाँ भन्छ, जब उहाँ मन्दिरबाट निस्किँदै हुनुहुन्थ्यो तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् कति ठुल्ठुला ढुङ्गाहरू र कति भव्य भवनहरू। यीशुले तिनीहरूलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछुटिने गरी सबै भत्काइनेछ। अब 3, अनि उहाँ मन्दिरको सामुन्ने जैतुन डाँडामा बस्नुहुँदा पत्रुस, याकुब, यूहन्ना र अन्द्रियासले उहाँलाई गुप्तमा सोधे, हामीलाई भन्नुहोस्, यी घटनाहरू कहिले हुनेछन् र यी सब कुराहरू पुरा हुनको निम्ति के चिनो हुनेछन् भनेर प्रभुलाई सोध्दैछ। हामीलाई भन्नुहोस्, यो एउटा ढुङ्गादेखि अर्को ढुङ्गामा खप्टेर बसेको यो भवनहरू सबै भत्किने त्यो चाहिँ कहिले हुन्छ, यसको चिनो चाहिँ के हुन्छ भनेर चाहिँ प्रभु यीशुलाई चाहिँ चेलाले अब सोध्दैछ। अनि चेलाहरूले यो कुरा सोध्दै गर्दा यहाँ प्रभु यीशुले भनेको छ, होसियार बस्नु के कुराको भनेर। अब यहाँ प्रभु यीशुले चाहिँ सबै कुराहरू खुलासा गर्दैछ, एउटा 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 कुरा गर्दैछ। होसियार रहनु र कसैले तिमीहरूलाई चाहिँ भ्रममा नपारोस्। के कुराको भ्रममा भन्दाखेरि चाहिँ धेरैजना चाहिँ मेरो नाउँमा चाहिँ म ख्रिस्ट हुँ भन्दै आउनेछ, म यीशु भनेर आउनेछ भनेर चाहिँ प्रभु यीशुले मेरो नाउँ भनेछ। यीशुको नाउँ लिएर नै धेरैजना मेरो नाउँ लिएर आउनेछ। र यहाँ भनेको छ, म उही हुँ भनेर पनि तिनीहरूले भन्नेछ। त्यसकारणले तिमीहरूलाई भ्रम पनि पार्नेछ भनेर चाहिँ, भ्रम भनेको चाहिँ अन्यला बनाउनेछ तिमीहरूलाई भनेर चाहिँ अनि प्रभु यीशुले यो लगत्तै भन्दै गर्दा अनि त्यसको साथसाथै अर्को के हुनेछ, ठाउँ ठाउँमा चाहिँ लडाइँहरू हुनेछ अनि तिमीहरूले त्यो लडाइँको कुराहरू पनि सुन्नेछौ भनेर चाहिँ प्रभु यीशुले चाहिँ यो कुरा भन्दैछन्। यस्तो घटनाहरू हुनु एकदम आवश्यकता छ। किन भन्दाखेरि उहाँ आउनुभन्दा अगाडि चाहिँ यो सुन्नुपर्छ तिमीहरूले, म यीशु भनेर भन्ने मान्छे पनि आउनेछ, भ्रम पनि पार्नेछ, ठाउँ ठाउँमा चाहिँ के हुनेछ, लडाइँहरू हुनेछ। यस्तो घटनाहरू चाहिँ तिमीहरूले सुन्न पर्नेछ भनेछ। अनि यहाँ प्रभुले तल फेरि के भन्छ, अन्त्य चाहिँ भनेको चाहिँ त्यति नै खेर चाहिँ अन्त्य चाहिँ हुने छैन भनेर चाहिँ यो चाहिँ एउटा के हो, सुरुवात मात्रै हो भनेर चाहिँ प्रभु यीशुले चाहिँ भन्दै हुन्छ। सुरुवात, यो चाहिँ एउटा कदम मात्र हो भनेछ। अनि जातिहरूको विरोधमा पनि के हुनेछ, जातिहरूको विरोधमा जातिहरू चाहिँ एक अर्कासँग चाहिँ लडाइँ हुनेछ। अब होला त ठुलो जात, म सानो जात, होइन, त इन्डियन, त नेपाली, त विदेशी, होइन, विभिन्न किसिमको जातिको विरोधमा अब जातिहरू पनि लड्नेछन् भनेको छ। होला आफ्नै देशमा पनि जातिको विरोधमा जाति, छेत्रीले कोही छेत्री होला, कोही नेवारले नेवार, बाहुनले बाहुन होला के भनेर होला। यहाँ प्रभु यीशुले भन्न चाहेको जातिको विरोधमा जाति र राज्यको विरोधमा राज्य पनि भनेको छ। अब राज्यको विरोधमा सानो राज्यलाई चाहिँ ठुल्ठुलो राज्यहरूले चाहिँ पेल्नेछ, ठुल्ठुलो राज्यहरू लडाइँ हुनेछ, जसले जित्नेछ होइन, त्यसलाई कब्जा गर्नेछ। अनि यति मात्र होइन, फेरि भूकम्पहरू पनि ठाउँ ठाउँमा हुनेछ भनेर चाहिँ प्रभु यीशुले भनेको छ। भूकम्पको साथसाथ अनिकालहरू पनि आउनेछ। एकदम प्रभु यीशुले के भन्दैछ उनीहरूलाई बुझ्ने तरिकाले एकदम यो पछि यो हुनेछ, यो पछि यो हुनेछ, यो पछि यो हुनेछ भनेर चाहिँ प्रभु यीशुले चाहिँ भन्दै गर्दा अनि प्रभुले एकदम सरल तरिकाले बुझ्ने तरिकाले के भनेछ, जसरी स्त्रीले चाहिँ अब यहाँ एकदम मजाले भनेको छ, जसरी स्त्रीले चाहिँ नानी पाउनुभन्दा अगाडि चाहिँ एकदम व्यथा लाग्छ, दुख्छ, पेटहरू दुख्छ, अनि त्यो चाहिँ एकदम नानी पाउने बेलामा पाउनुभन्दा अगाडि बिस्तारै सुरु हुन्छ भन्दाखेरि नानी पाउने अब टाइम भइसकेपछि अझ धेरै दुख्छ। त्यस्तै परमेश्वरको दिन पनि त्यस्तै हुनेछ भनेर चाहिँ यहाँ भनेको छ। त्यस्तै उहाँ आउने दिन पनि त्यस्तै छिटो हुनेछ भने होसियार रहो, तिमीहरूलाई मान्छेले यसो पनि गर्नेछ, अदालतमा लगेर तिमीहरूलाई सुम्पिदिनेछन्। के को निम्ति? यो क्रिस्चियन हो, यसलाई अब क्रिस्चियन भनेपछि त मान्छेले घृणा पनि गर्छ होइन, सभाघरमा लगेर पिट्नेछन्, अदालतमा लगेर तिमीहरूलाई मुद्दा चलाउनेछन् होइन, राजाको हाकिमहरूको सामने तिमीहरूलाई चाहिँ खडा गर्नेछन् भनेछ। त्यतिखेर तिमीहरूले के बोल्नु पर्नेछ? त्यतिखेर परमेश्वरको आत्माले तिमीहरूलाई बताउनेछ। तिमीहरूले सबै कुराहरू चाहिँ परमेश्वरको राज्यको प्रचारहरू चाहिँ तिमीहरूले दिनुपर्नेछ, सुनाउनु पर्नेछ भनेर चाहिँ यहाँ प्रभु यीशुले चाहिँ भनिरहेको छ। र साथसाथै अनि यहाँ यो पनि भनेको छ, बाउले छोरालाई यहाँ भनेको छ, मजाले भनेको छ, एउटाले अनि के भन्छ, एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पिनेछन् र त्यसै गरी बाबुले छोराछोरीहरूलाई र आमा बाबुका विरोधमा खडा हुनेछन् र तिनीहरूलाई मार्न लगाउनेछन् भनेछ। किन भन्दाखेरि मेरो खातिर तिमीहरू सबैबाट घृणा हुनेछौ, तर यो चाहिँ अन्त्यसम्म स्थिर रहने चाहिँ त्यसैको उद्धार गर्नेछ भनेर चाहिँ यहाँ भनेछ। अन्जिरको रुखको पात सिक भन्छ, त्यसको हाँगा कलिलो भएर पालुवालाई हाल्ने बित्तिकै ग्रीष्म ऋतु नजिक आएछ भन्ने तिमीहरू थाहा पाउँछौ। यसरी नै तिमीहरूले पनि जब यी घटनाहरू भइरहेको देख्नेछौ तब ऊ नजिक छ, ढोकामा नै छ भन्ने जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सब कुरा भइ नसकुन्जेल पुस्ताहरू बिति जाने छैन। स्वर्ग र पृथ्वी बिति जानेछन्, तर मेरा वचन कहिले बितेर जाने छैन। तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक अरू कसै जान्दैन, स्वर्गमा हुनेहरू स्वर्गदूतले न पुत्रले, कसैले थाहा हुने छैन भनेर भन्दैछ। न स्वर्गदूतले, स्वर्गमा हुने स्वर्गदूतले, न पुत्रले भने उहाँ यीशुले पनि भन्दैछ, म आफैलाई पनि थाहा छैन पिताले बाहेक भनेर यो कुराहरू भन्दैछ। अब प्रभुको दिन एकदम छिटो छ होइन। मान्छेहरूले यो भन्नु पनि थालेको छ होइन, प्रभुको दिन त अझै लामो छ, अझै दिन छ, अझै वर्षहरू छ, प्रभु आउनु बाँकी छ भन्दैछ। हुन मन्दिर बन्न बाँकी छ भनेर पनि भनिरहेको छ। हो, मन्दिर पनि बाँकी छ, तर मन्दिर अब बाँकी बनाउन बाँकी छ भन्दैमा के अब त्यसो भए हामी ए प्रभु आउँदैछ भने प्रार्थना मात्रै गर्ने? प्रार्थना अब कस्तो खालको प्रार्थना? नर्मली भनेको चाहिँ अब नर्मली प्रार्थना भनेको चाहिँ अब प्रभु अब हामी अब फल्ना ठाउँमा जाँदैछौँ, प्रभु धन्यवाद होइन, खाँदाखेरि पनि धन्यवाद, उठ्दाखेरि पनि धन्यवाद, हिँड्दाखेरि पनि धन्यवाद भन्ने कुरा मात्र होइन। प्रभुले यहाँ के कुराको कुरा यहाँ एकदम भन्दैछ भने जागा बस्ने कुराहरू गरेछ। उहाँको आगमनको कुराहरू मात्रै होइन जागा बस्नको निम्ति। तिमीहरू चाहिँ हर समय, हर दिन, हर बखत तिमीहरू चाहिँ के गरिराख्नु? प्रार्थना गरिराख्नु। यो चाहिँ जागा बस्नु भन्छ। खाने बेलामा चाहिँ प्रभु धन्यवाद, सुत्ने बेलामा चाहिँ प्रभु धन्यवाद, हिँड्ने बेलामा चाहिँ धन्यवाद। तर यहाँ त्यो कुरा भनेको होइन कि प्रभुले हर समय तिमीहरू जागा बस्नु भनेको चाहिँ उहाँको आउने दिन चाहिँ अब तिमीले पक्का छ भनेर जान। र यो जागा बस्नुको निम्ति चाहिँ एउटा के चेतावनी यसबाट आउँछ भन्दाखेरि, जागा बस्नुको निम्ति चाहिँ के भन्दैछ भन्दाखेरि, यो भन्न चाहेको चाहिँ यो कुरालाई चाहिँ के होला, जागा किन बस्नुपर्ने होला भनेर प्रार्थना हो। त्यसो भए सुत्ने बेलामा खाने बेला मात्र हो त? होइन। तर प्रभुले यो जागा बस्नु चाहिँ भन्न चाहेको चाहिँ के भन्दाखेरि चाहिँ जुनै बेला पनि जे पनि हुनसक्छ, तर तिमीहरूको प्रार्थना चाहिँ यस्तो होस्, भक्तिको प्रार्थना हो। त्यो भक्तिको प्रार्थना चाहिँ किन चाहेको छ भन्दाखेरि चाहिँ कुनै बेला एक्सिडेन्ट भएर पनि मर्न सक्छ, ठेस खाएर मर्न पनि सक्छ, कुनै बेला जे पनि हुनसक्छ है। यशैयाको पुस्तकमा परमेश्वरले धर्मी जनहरूलाई चाहिँ उठाउनुहुन्छ भन्छ। किन भन्दाखेरि चाहिँ सबै कुराहरू आइरहेको त्यो परिस्थिति भनेको चाहिँ संसारमा जहाँ हेरे पनि अन्यलता, राम्रो कुरा सुन्न पाउँदैन, जहाँ हेरे पनि मार्ने काट्ने हरेक कुरा अन्यलको कुराहरू सुन्दै गर्दा परमेश्वरले त्यो धर्मीजनहरूलाई त्यो देखाउन चाहनुहुन्न अरे। किन भन्दा त्यो देख्दै गर्दा दिक्क मान्छ अरे, प्रभु के हेर्नु परेको यस्तो संसार, तपाईँको अब धार्मिकता कहाँ गयो, होइन तपाईँ कहाँ हुनुहुन्छ, मान्छेहरू संसारमा यस्तो अत्याचार हुँदैछ भनेर चाहिँ त्यो धर्मीजनलाई चाहिँ दिकदिक लागेर चाहिँ उसले पनि परमेश्वरको त्यो विश्वासलाई गुमाउला कि भनेर चाहिँ परमेश्वरलाई त्यो कुरा भएको कारणले गर्दामा परमेश्वरले त्यो विश्वासलाई नहल्लाउनको निम्ति चाहिँ उसलाई चाहिँ उठाइन्छ अरे। त्यसरी यशायाको पुस्तकले भन्छ, त्यसरी उठाउँछ भनेर चाहिँ यशायाको पुस्तकले त्यहाँ भनेको छ। अनि त्यो धर्मीजन उठाउँदाखेरि किन चाहिँ उठायो होला भनेर चाहिँ कसैलाई थाहा हुँदैन अरे। किनभने परमेश्वरले चाहिँ त्यो पापहरू देखेर दिकदिक नहोस्, संसारतिरदेखि दिकदिक नमानोस् त्यो पाप देखेर भनेर चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई त्यसरी उठाउनुहुन्छ भन्छ। भनेको मतलब जागा रहनु कारण पनि त्यही नै हो। किन भन्दाखेरि कुन बेला के हुन्छ भन्न खोजेको त्यो आगमनको लागि मात्रै, त्यो यरूशलेम मन्दिर मात्रै बनाउनुको निम्ति मात्र होइन कि त्यो अब लडाइँहरू युद्धहरू संसारमा के के हुँदैछ हामीले अझै देख्दैछौँ, त्यो अब हुनुको निम्ति मात्र होइन, त्यो भएर जानको निम्ति मात्र होइन कि प्रभुले के भन्दैछ जागा रहनु भने तिमी हर बखत चाहिँ प्रार्थना गर। हो, प्रार्थना त हामी सबैले गरिरहेको छ, नगरेको होइन। बाहिर जाँदाखेरि प्रार्थना गरेछ, खाँदाखेरि प्रार्थना गर्छ, हिँड्दाखेरि प्रार्थना, तर यस्तो प्रार्थना भन्दैछ, त्यो प्रार्थना त कस्तो भक्तिको प्रार्थना कि ताकि तिमी जहाँ जाँदाखेरि पनि तिमी जेसुकै भए तापनि सिधै परमेश्वरको हातमा चाहिँ तिम्रो आत्मा चाहिँ उहाँको हातमा पुगोस् भन्ने इच्छा हो उहाँको। जागा रहने त्यो कि भक्तिको जबसम्म प्रार्थना हुँदैन, हामी कतिपल्ट दोहोरो जीवन जिउँदै पनि प्रार्थना गर्दै पनि हिँडिरहेको हुनसक्छ, तर उहाँले यो भन्दैछ जागा रहनु चाहिँ हरेक बखत परमेश्वरलाई खोज। एउटा कुरा यो पनि हो। प्रभु यीशुले चाहिँ यो वचनले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि जागा रहो, लत लगाओ, कुन बेला के हुन्छ थाहा छैन, ताकि परमेश्वरको वचनमा चाहिँ तिमीहरू चाहिँ के गर्नु, हृदयमा टाँसेर राख्नु भने जस्तै हो। जागा रहनु र जागा बस, ताकि हरेक बखत तिमीहरूले संसारको कुरालाई खोज्नुभन्दा परमेश्वरको वचनलाई तिमीले के गर, खोज, परमेश्वरको वचनलाई हेर, परमेश्वरको वचनलाई घोषणा गर र परमेश्वरको वचनलाई तिमीले अँगाल, ताकि यो वचनले के भन्न चाहिरहेको छ भन्दाखेरि उहाँ आउँदै हुनुहुन्छ भनेर चाहिँ यो वचनले हामीलाई चेतावनी दिँदैछ। यो वचनले हामीलाई के गर्दैछ, हाम्रो चेत खोल्दैछ। हामी बिर्सेका छौँ, हामी कतै हिँड्दैछौँ भने हाम्रो ध्यान कतै छ भने यो वचनले चाहिँ के सम्झना दिलाउँदैछ भन्दाखेरि ओहो जागा बस भनेको छ भनेर सम्झना दिलाउनुको निम्ति तिमी जागा बस, उहाँको वचनलाई हेर, उहाँको वचनलाई नबिर्स, तिमी जहाँसुकै जाऊ, जुनै बखतमा जे गर, तर उहाँको वचनलाई नबिर्स, तिमी जागा रखौ भनेर चाहिँ प्रभु यीशुले चाहिँ यो कुरा चाहिँ चेलाहरूलाई चाहिँ भन्न चाहिरहेको छ भने आज हरेक मण्डली र विश्वासीलाई पनि यो कुरा भन्दैछ। त्यति मात्र होइन, यहाँ के भन्छ, होसियार रहो, जागा बस, अनि के भन्छ, प्रार्थना गर, किनकि त्यो बेला कहिले आउँछ सो तिमीहरू जान्दैनौ। यहाँ भन्छ तल, प्रार्थना गर किनकि त्यो बेला कहिले आउने हो तिमीहरू जान्दैनौ भन्छ। त्यसैले तिमी जतिखेर पनि के हो, तयारी भएर बस भनेको। तयारी हुने कुराहरू यहाँ गर्दैछ। हामीलाई जतिखेर पनि तयारी हौ भनेर यो वचनले चाहिँ सधैँ तिमीहरू जागा बस, हरेक बखत जागा बस र वचनलाई निहाल। मैले तिमीहरूलाई के भन्दैछ सुन, अनि त्यो सुनेको कुरालाई हृदयमा राख, हृदयमा राखेको कुरालाई त्यही अनुसारको जीवन जिएर तिमीहरू हिँड। मैले तिमीहरूलाई भनेको कुरा चाहिँ तिमीहरूले हृदयमै राखिराख, जागा बसौ, कुन बेला के हुन्छ थाहा छैन, त्यो तिमीहरूले जान्दैन भनेर चाहिँ प्रभु यीशुले चाहिँ एउटा घचघचाउने काम चाहिँ के गर्छ, मैले पनि थाहा छैन, अथवा स्वर्गमा सदैव परमेश्वरको अनुहार हेरिराख्ने स्वर्गदूतलाई पनि बारेमा चाहिँ कुन बेला यो संसारमा के हुन्छ भन्ने कुरा स्वर्गदूतहरूलाई पनि थाहा छैन र मलाई पनि थाहा छैन। म उहाँसँगै हुन्छु र त पनि मलाई थाहा छैन, र मलाई पनि थाहा छैन, स्वर्गदूतहरूलाई पनि थाहा छैन भने तिमीहरूलाई पनि थाहा छैन। त्यस कारणले तिमीहरू चाहिँ जागा बस्नु। मैले तिमीहरूलाई अहिले नै भनिरहेको छु, प्रार्थना गर, जागा बस भन्छ। अनि यहाँ मिठो कुरा भनेको छ त्यसपछि, यो त मालिकले आफ्नो चाकरलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर र पालेकालाई जागा रहन भनी आज्ञा दिएर परदेश लागे जस्तै हो भन्छ। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक कुन बेला, घरको मालिक बेलुकी, आधा रातमा कि भाले बास्ता कि बिहान कहिले आउँछ सो तिमीहरू जान्दैनौ भन्छ। उहाँले के भन्दैछ भन्दाखेरि एउटा पालेलाई घरको जिम्मा दिएर गएको जस्तै हो। अनि त्यो पालेको काम के हो? मेरो मालिकले मलाई दिएको जिम्मा चाहिँ के, यो घरको कम्पाउन्डदेखि सबै कुराहरू चाहिँ रेखदेख गर्न मलाई दिएको छ, किनभने मैले त्यसको पारिश्रमिक पाउँछु होइन। मालिकको काम उसले पुरा हृदयले त्यहाँ उसको मन त्यहाँ हुनुपर्छ। आधी मन घरमा के गरे होला, छोराछोरी श्रीमती के गरे होला, साथीभाइ के गरिरहेको होला, आफन्त के गरिरहेको होला, छिटो जान पाए पनि हुन्थ्यो, मालिक कहिले आउँछ भनेर चाहिँ त्यो आधी हृदय चाहिँ घरमा आधी हृदय चाहिँ यहाँ मालिकलाई राखेर उसले काम गर्ने होइन। यो मालिकले भनेको अनुसार जागा यो पालेलाई उसले ज्यान दिएर भए पनि आफ्नो मालिकको चाहिँ घरको रखवाली एकदम चोर आएको छ भने ज्यान दिएर पनि त्यो घरको सामानहरू लानबाट बचाउनको निम्ति उसले काम गरेको हुनुपर्छ। अनि त्यो मालिकले भनेअनुसार, यो मालिकले भनेअनुसार चाहिँ कुनै पालेलाई जिम्मा दिएको घर जस्तो जो चाहिँ उसले हरेकचोटि सुरक्षा दिइराख्नुपर्छ। सुरक्षा उसले गरेर त्यहाँ चारैतिर बसिरा हेरेर घुमिराख्नुपर्ने दायित्व कुरा चाहिँ पालेको हुन्छ। अनि यो पालेले चाहिँ उसको काम चाहिँ के हो? जागा बसिराख्ने हो। बिहान जबसम्म उसको समय हुँदैन तबसम्म उसको काम चाहिँ के हो? उठिराख्नु हो। सुतिहाल्यो भने चोर आउन सक्छ, घर फोड्न सक्छ, जे पनि सक्छ। अनि यो पालेको काम चाहिँ उसले सुरक्षा दिइराख्ने काम हो। अनि यहाँ के भनेछ? यसकारण तिमीहरू जागा रहौ, किनकि घरको मालिक कुन बेला आउँछ? दिउँसो, बिहान, बेलुका, आधी रातमा, जुनै बेला पनि आउन सक्छ भनेछ। अनि यहाँ के भनेछ? नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेको भेटाउला भन्छ। जे म तिमीहरूलाई भन्छु त्यो म सबैलाई भन्छु, जागा रहो। यदि मालिक आउँदै गर्दा त्यो नोकर सुतिरहेको भेटायो भने चाहिँ त्यो नोकर चाहिँ इमान्दारी होइन भन्छ। त्यो नोकर चाहिँ कस्तो खालको भनौँ अब, मालिकलाई काम ठगेको, दोस्रो चाहिँ इमान्दारी नभएको त्यो नोकर ठहरिन्छ। र भन्दाखेरि उसले आफ्नो पेटको लागि मात्रै, पैसाको लागि मात्रै काम गरेको त्यसरी ठहरिन्छ। अनि मालिकले त्यसलाई के गर्छ? स्याबास भन्छ? भन्दैन, त्यसलाई निकालिदिन्छ, जाऊ भोलिदेखि नआऊ, तिमी कामै नआऊ, तिमीलाई मैले दिएको जिम्मेवारी तिमीले निभाएन, तिमीलाई मैले दिएको जिम्मेवारी के, तिमीले घर हेर भन्दाखेरि तिमीले त के गर्यौ, सुतेर बसिराख्यौ भनेर मालिकले त्यसो भनेर निकाल्ने काम गर्छ होइन। त्यसै गरेर प्रभु यीशुले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ मालिक चाहिँ कुन बेला आउँछ भनेको चाहिँ त्यही हो। यहाँ भन्दैछ आधा रातमा, बेलुकी र जुनै बेला पनि उहाँ आउन सक्छ भनेको चाहिँ त्यही हो। प्रार्थना गर, उहाँ जुनै बेला पनि आउँदै गर्दा जागा रहनु चाहिँ तिमीहरूले चाहिँ उहाँले दिएको जुन वचनहरू छ, प्रार्थनाहरू छ, तिमीहरूले चाहिँ हृदयमा राख। कति मान्छेहरू मैले यस्तो पनि देखेको छु, म पनि पहिला पहिला त्यसो भएको छु एक दुईचोटि। त्यो हृदय चाहिँ एकदम परमेश्वरलाई मनपर्ने हृदय हो। प्रार्थना गरिरहेको छ अनि आत्माले पनि प्रार्थना गरिरहेको छ, सुतिरहेको छ है, शरीर चाहिँ सुतेको छ। एकछिनपछि बिउजिँदाखेरि आत्माले पनि बडबडाउँदै थियो, प्रार्थना गर्दै थियो। भनेको चाहिँ पुरा त्यो शरीर कसरतमा छ, थाकेको छ, तर अब शरीरमा थाकेको भएको हुनाले आत्माले चाहिँ अघिसम्म शरीरले प्रार्थना गर्दै थियो, आत्माले पनि प्रार्थना गर्दै थियो। अनि आत्माले प्रार्थना गर्दै गर्दा शरीरले पनि सकेसम्म थेक्नसम्म थेकेको अनुसारले गरिराख्यो। अनि शरीर अब जब निदाउने समय आयो निदायो, तर आत्माले चाहिँ प्रार्थना गरेको गरे। एकछिन बिउजिँदाखेरि 5 मिनट आधी घन्टामा त आत्माले पनि प्रार्थना गरिरहेको छ, शरीर चाहिँ सुतेको बेलामा चाहिँ सुतेको सुतेको रहेछ। भनेको चाहिँ परमेश्वरलाई मन पराउने कुरा चाहिँ यिनै हुन्। भनेको मतलब जागा जति रहँदाखेरि पनि आत्माले पनि प्रार्थना गर्दै रहेको छ भन्दाखेरि परमेश्वरमा चाहिँ परमेश्वरको वचन र परमेश्वरको प्रार्थनामा चाहिँ बौला जस्तै घोटेको भन्नु यस्तोलाई। परमेश्वरको वचन चाहिँ बौला जस्तै घोटिनु र उहाँलाई खोजिराख्नु, उहाँलाई प्रेम गरिराख्नु, उहाँको वचनमै रहेर ठिक जीवन जिइराख्नु भनेको चाहिँ त्यो हुनु। पावलले भन्छ नि, मान्छेले मलाई बौलै भनोस्, मलाई मतलब छैन। उहाँको वचनहरू सुनाउँदा, उहाँको वचनहरू भन्दा यो कस्तो यस्तो क्रिस्चियन त मैले देखेको छैन, कस्तो खालको उठ्दा पनि प्रार्थना भन्छ, सुत्दा पनि प्रार्थना भन्छ, हिँड्दा पनि क्रिस्चियन है, प्रभुकै नाम लेख्छ। कस्तो खालको बौला यो त बौला भन्छ मान्छेले। कतिजनाले मान्छेलाई त्यसो पनि भनेको छ। मान्छेले त्यसो भने तापनि त्यो हुनु हामीलाई एकदम आवश्यकता रहेछ। त्यसैले पावलले भन्छ, मान्छेले मलाई जेसुकै भन्नुहोस्, मलाई मतलब छैन, तर एउटै कुरा उसले जानेको थियो, मेरो प्रभुलाई मैले प्रेम गर्नुपर्छ, उहाँको वचनलाई मैले पक्रिनुपर्छ, किनभने उहाँ मात्र सत्य हो भन्ने कुरा चाहिँ जानेको कारणले त्यो छोड्न नचाहेको हो नि त। त्यो हृदयदेखि शरीरमा कसरत पाए तापनि, शरीरमा जस्तो दुर्बलता आए पनि परमेश्वरलाई छोड्न नचाहेको हो नि त। अनि पावलले जसरी इच्छा गरे जस्तै हाम्रो जीवनमा पनि त्यो इच्छा चाहिँ हुनुपर्छ। अनि जतिखेर पनि जागा रहनु, जुनै बेलामा जागा रहनु भनेको चाहिँ यो नै हो। हामी यदि जागा रहेनौँ भने जे पनि हुनसक्छ। हामीलाई यो वचनले भन्छ जागा रह। किन जागा रहनु पर्यो भन्दा चाहिँ उहाँ आउनुभन्दा अगाडि तिमीहरू पहिलो सुरुमा के हौ? तयारी हौ। के को निम्ति? अब दुलहा आउँदैछ, दुलासँग जन्तीहरू पनि आउँदैछ। त्यस कारणले उहाँ आउनुभन्दा अगाडि तिमीहरू झुत्रे झाम्रे घरमा जसरी अहिले बसेको छ त्यसै गरेर बस्नलाईको निम्ति होइन। पाहुना आउँदाखेरि पाहुनाले त हेर्छ, ए त्यहाँको मान्छे कस्तो रहेछ, सबै कुरा रेखदेख गर्छ, हेर्छ, घर छिर्छ, सबै कुरा, यहाँको मान्छे कस्ता छन्, यहाँले यिनीहरूले लुगाहरू कस्ता लगाउँछन्, यिनीहरूको बोलीचाली हावभाव कस्ता छन्, यिनीहरूको सोचहरू कस्ता छन् भन्ने सबै कुरा हेर्छन्। परमेश्वर आउँदाखेरि त हामी चाहिँ केले सजिनु पर्छ भन्दाखेरि चाहिँ उहाँको वचनले सजिनु छ, प्रार्थनाले सजिनु छ र उहाँको महिमाले भरिएर हामी उहाँलाई खोजेको खोजेको हर बखत, हर समय, हर दिन उहाँको नाउँ चाहिँ हाम्रो ओठ जिब्रोमा अनि हृदयमा चाहिँ अनि मन मस्तिष्कमा पनि लिएर बोकेर हिँड्नु परेको छ। यो कुरा चाहिँ जागा रहेको भन्छ यस्तोलाई चाहिँ। यही कुरा चाहिँ प्रभु येशूले भन्दछ, तिमीहरूले चाहिँ हरदम हर समय भनेको त्यसैले भन्छ नि, कुन बेला मालिक आउँछ थाहा छैन, बिहान बेलुका दिउँसो राति आधी रातमा जुनै बेला पनि आउन सक्छ। तिमीहरू पनि हर बखत हर समय उहाँको वचनलाई प्रार्थना गर, हृदयमा राख र अनि यो कुरा तिमीले सम्झिराख कि तिमी जब संसारमा पाइला चाल्छौ, आँखाले संसारमा तिमी हेर्छौ, संसारको रमझम हेरेर मान्छेले भनेको कुरा तिमी सुन्छौ, त्यतिखेर तिमीले के कुराको याद गर? परमेश्वरको वचनलाई याद गर। के भन्दैछ? यो संसारको आँखाले देखेको कुरा केही रहँदैन भनेको छ भने सम्झ। कानले सुनेको रमाइलोको कुराहरू, यो कानले सुनेको असल असल कुराहरू पनि यो पनि एक दिन रहने छैन भने तिमीले बुझ। र तिमीले अहिले यहाँ देखेका लगाएको यो भौतिक कुराहरू पनि एक दिन यो हुँदैन भनेर भनेको छ, यो पनि तिमीले सम्झ। परमेश्वरको वचनमा यो लेखेको छ, किनभने यो संसार र पृथ्वी र स्वर्ग पनि टली जानेछ, तर उहाँको वचन टलेर जाने छैन भनेको छ। त्यस कारणले उहाँको वचन चाहिँ कहाँ राख? हृदयमा राख। सबै कुरा टलेर जान्छ, स्वर्ग पनि पृथ्वी पनि, र उहाँले भनेको वचन चाहिँ टलेर जाँदैन भनेको छ। त्यस कारणले तिमीले आँखाले देखेको राम्रो यो तिम्रो सधैँभरिको निम्ति होइन, यो लगाइएको तिम्रो वस्त्र पनि सधैँको निम्ति होइन, र तिमीले जति उपभोग गरिरहेको छ यसैमा तिम्रो निम्ति यो सधैँको निम्ति होइन। तिम्रो निम्ति राखेको चाहिँ स्वर्गमा छ। त्यो चाहिँ आत्मिक कुराहरू तिम्रो निम्ति हो। त्यहाँ सबै कुराहरू तिम्रो लागि कहिले पनि नओइलाउने, कहिले पनि नसकिने त्यस्तो कुरा तिम्रो निम्ति राखेको कुरालाई चाहिँ प्राप्त गर्नको निम्ति तिमी जागा बस्नुपर्नेछ। मालिक आउँदै गर्दा तिमी जागा बसेको भेटायो भने मालिकले भन्छ स्याबास, होइन, दुलहा आइसकेको छ, ओहो दुलैहरू पनि सजेको छ, दुलैको है परिवार पनि सजेको छ भने दुलहा रमाउँछ, दुलहाको आउने जन्तीहरू पनि रमाउँछ। ओहो ल दुलहालाई त दुलै त भनेको जस्तै दुलै बत्तीसै लक्षण भन्छ नि कतिले, कति राम्रो, आहा बोली पनि कति सुरिलो, व्यवहार पनि कति राम्रो, परिवारहरू पनि कति राम्रो, खानपिन पनि दिँदाखेरि पनि कति नम्र स्वभाव, कति आदर। हाम्रो परमेश्वरलाई गरेको हृदयको त्यो कुरा चाहनुहुन्छ। हृदयको कुरा चाहिँ के? उहाँले जागा रहो, उहाँको वचनलाई हरदम हर समय पक्ड, हृदयमा राख, ताकि तिमीले आँखाले देखेको कुरा अभिलाषा त्यसले भुलाउन सक्छ। अब कतिपल्ट तपाईँले याद गर्नुभएको छ, चर्च जाने धेरै व्यक्तिहरू पनि छ, 2 वर्ष 3 वर्ष 4 वर्ष प्रार्थना गरेर उनीहरू संसारतिर फर्केको मान्छेहरू पनि हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ। मेरो आँखाले पनि देखेको छ, टिका पनि लाएर हिँडेको पनि देखेको छु मैले। अब त्यो मान्छेले कसरी विश्वास गर्यो होला? ल विश्वास सायद उसले चर्चमा जाँदाखेरि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, जति वर्ष गए पनि उसले प्रार्थना त पक्कै पनि गर्यो होला। उठ्दाखेरि पनि प्रभु धन्यवाद, आज दिनभरि म अब काममा जाँदैछु, मलाई तपाईँले सुरक्षा दिनुहोस् मेरो परिवारलाई। ऊ दिनभरि आएपछि भात खाने बेला प्रभु म यो भात खाँदैछु, यसमा आशिष दिनुहोस्, पक्कै पनि त्यो प्रार्थना त गर्यो होला। तर यो जागा रहने कुरामा चाहिँ उसले गुमायो। भन्नुको मतलब चाहिँ उसले यदि हो अब मैले कामै छोडेर परिवारै लत्याएर होइन भएको सम्पत्ति पनि फ्याँकेर परमेश्वर प्रभु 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 भनेर मात्रै हिँड भनेर मैले भन्न चाहेको पनि होइन, यो वचनले भन्न चाहेको पनि होइन। तर भन्न चाहेको चाहिँ के भन्दाखेरि चाहिँ तिमीलाई जुन कुरा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको जीवित वचन हो। अनि त्यो वचनले मात्रै, यो वचनले मात्रै तिमीलाई के गर्न सक्छ? तिमीलाई सत्य कुराहरू बताउन सक्छ। सत्य के हो र असत्य के कुरा भन्ने कुरा यो वचनले मात्र तिमीलाई प्रश्न बनाउन सक्छ भन्न चाहेको हो नि। त्यस कारणले यो वचन जब तिमीले राख्छौ तिमीले लोभ आउला। अहिले तिमीले 10,000 कमाइरहेको छ, एकछिनपछि तिमीलाई 20,000 दिन्छु, आज एक दिन तिमी चर्च नगए पनि हुन्छ भनेर तिमीलाई भन्ला। अनि तिमीले सोचमा त यही आउँछ नि, ए आज एक दिन नगए के हुन्छ, 20,000 पाउँछ भने भइहाल्छ, 10,000 फाल्टो गरिहाल्छ, अर्को शनिबार त म चर्च गइहाल्छु। शैतानले यसै गरेर के गर्ने हो? परमेश्वरको वचनलाई भुलाउनुको निम्ति, परमेश्वरदेखि टाढा राख्नुको निम्ति संसारको थोकै देखाएर हाम्रो विश्वासलाई हल्लाएर नै परमेश्वरको यो जागा राख्ने कुराहरूमा चाहिँ हामीलाई वञ्चित गराउनको निम्ति अनेकौँ कुराहरू हाम्रो जीवनमा ल्याउने हो। आइ पनि राखेको छ। के हामीलाई अभाव छैन र? छ। के हाम्रो शरीरमा बिमारी हुँदैन र? हुन्छ। के हामीलाई रिस उठ्दैन र? उठ्छ। के अब रिसै नउठ्ने, अभावै नहुने भनेको परमेश्वरको स्थान हुनु पर्यो। हामी मानिस भएको कारणले गर्दा हामीलाई सबै कुरा हुन्छ, तर परमेश्वरको वचनले मात्र हामीलाई के देखाउँछ? यो सबै कुराबाट वञ्चित गराउँछ। वञ्चित भनेको मतलब वञ्चित हुनु भनेर चाहिँ हामीलाई वचनले सिकाउँदछ। खराबी कुराबाट तिमी टाढा रहो, कुनै खराबी कुराहरू आउँदैछ त्यसबाट टाढा रहो र परमेश्वरको उपस्थितिमा तिमी आओ भनेको चाहिँ त्यो चाहिँ जागा रहनु। रहने र हुने मान्छेहरूको जीवन चाहिँ एउटा चाहिँ के हुन्छ? परमेश्वर जुनै बेला पनि आउन सक्नुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ यस्तो हुन्छ भनेर। त्यस कारणले यहाँ दुईवटा कुरा स्पष्ट बताइदिएको छ, स्त्रीको एउटा कुरा र पालेको कुराहरू। पालेले जिम्मा लिइसकेपछि त्यो पालेले आफ्नो मालिकको चाहिँ पारिश्रम पाए अनुसारले त्यति मात्र होइन, इमान्दार साथ निभाउनुको निम्ति, जागा बस्नुको निम्ति मालिक जुनै बेला आउँदाखेरि पनि नोकर चाहिँ त्यो पाले चाहिँ त्यतिखेर पनि जागा रहेको छ भने त्यो चाहिँ इमान्दारी पाले भन्छ। अनि परमेश्वरले पनि त्यही कुराहरू, यीशुले पनि त्यही भन्छ, जुनै बेला पनि तिमीले प्रार्थना गरेको परमेश्वर चाहना गर्नुहुन्छ। किन भन्दाखेरि जुनै बेला पनि जे पनि हुन सक्छ। त्यस कारण तिमीहरू जा रहनु भन्छ।